चाहिँ यस्तो राम्रो देखियो, हेर्नु न। कत्रो फुलेको हौ यो कृष्णकली। आमामामा, यो चाहिँ हाम्रो सानो ह्याप्पी कस्टमरले। हेलो एभ्रिवान, एल्सा न्याङ्गे ब्लग्समा तपाईहरुलाई स्वागत छ। It's new day new vlog and I'm recording from Sarangdara Pastor. अनि आज चाहिँ हामी है बिहानैदेखि टनलतिर छौँ बुढाबुढी। अनि पानी परिरहेछ नि त बाहिर, कति ठुलो पानी परिरहेछ। तपाईँहरू ब्याकग्राउन्ड म्युजिक सुनिराख्नु भएको छ होला, सरर गर्दैछ। म चाहिँ यहाँ एजेलियाको कटिङहरू गाड्दैछु अनि कान्छाले चाहिँ भित्र यहाँ स्ट्यान्डहरू बनाउने काम गर्दैछ। अब यो पुरानोलाई यहाँ उखेल्यौँ, यहाँ वारपार बनाउने भएकोले गर्दाखेरि अनि यसलाई चाहिँ यहाँ बिचमा राख्नुपर्छ जस्तो लाग्यो क्या, बिचमा। यहाँ पानी परिसक्यो। अनि यहाँ हेर्नु न आकाश कस्तो, ए आकाश त होइन, पारी भित्ताहरू चाहिँ यस्तो राम्रो देखियो, हेर्नु न। यहाँ तल चाहिँ क्युबी। एभ्रिवान, तपाईँहरूलाई आमाको गार्डनमा स्वागत छ। हाम्रो यहाँ आमा चाहिँ ऊ भित्र हुनुहुन्छ, यता बाहिर उता बसिराख्नु भएको छ होइन। फुल कति राम्रो फुल्छ भन्ने नि यहाँ म तपाईँहरूलाई डिटेलली देखाउँछु ल, एउटा एउटा गरेर। आमा त्यहाँ हुनुहुन्छ, आमाको घर यता छ। अनि यो चाहिँ होइन आइभी जेरेनियमहरू, यो जेरेनियम, यो अर्को जेरेनियम, यहाँ यो हरियो के भन्छ यसलाई, सिन निलकाडा। कृष्णकली कति राम्रो फुलिरहेछ। यो क्रिसमस क्याक्टस किन अहिले फुल्यो अप्रिलमा? यसलाई पनि के रोग लाग्यो? आमा त्यहाँ हुन्छ।
त्यो जहिले तैले फुल्छ स्याहार्नु।
यो कत्रो कत्रो फुलेको हौ यो कृष्णकली। आमामामा, यो आइभी जेरेनियमको कोपिला कति धेरै। यहाँ हेर्नु न, आमामामा। ए यहाँ पनि छ, यहाँबाट यस्तो देखिन्छ है आमाको घर। ऊ माथिको चाहिँ हाम्रो ससुरा बुवाको चौतारा। ल तपाईँहरूलाई। अनि यहाँ चाहिँ आमाको सानो किचन गार्डन छ, अफ सिजनको साग रोपिराख्नु भएको छ। यहाँ फुल छ, सागहरू यहाँ पनि, फुल पनि यहाँ आमामा टन्नै रोप्नु भएको छ।
अब त्यो साग
अनि यहाँ हेर्नु न, यहाँ आमाको ड्युटी गर्ने, यो घरदेखि भागेर आएको आज।
ल म टन्नै के भन्
यहाँ आमासँग साह्रै बस्नु मन पराउँछ कि यो,
भातै नखाइ तेरो पनि ग्यास उठ्छ अनि
यसलाई पनि स्लाइन हाल्नुपर्छ। कति राम्रो हो यो आमाको गार्डन है। यता किचन गार्डन वारपार छ। लहरे आँप पनि छ कि फुल्नु लागेछ, कोपिला लागेछ होइन। ए यता त फुलेको छ यहाँ तल, कस्तो राम्रो क्या लहरे आँप। ओहो, ऊ इस्कुसको झ्याङ त्यहाँ छ है, सब्जी खाने भए। त्यो प्लम पनि, प्लम धेरै फल्यो आमा योपालि। प्लम कतिको फल्यो? सबै फल्दैछ अरे। अगुवा हेर्नु, अगुवा मुला आमाको करेसाबारीमा। यता काका यता हुनुहुन्छ। ला के हो सुवन सर यहाँ सिकिस् त उता जानुभयो। किम्बु कति धेरै, किम्बु खानु पल्केको साथीहरू।
ए मलाई त घाँटी दुखिरहेको
यो कालो चाहिँ खाइदिउँ। यो त अम्लो अम्लो गुलो गुलो। अफिसको आजको दिउँसोको खाजा अर्ग्यानिक है, यो चाहिँ एकदम पहाडी आलु। साथीहरू यता हुनुहुन्छ। यो चाहिँ हाम्रो सानो ह्याप्पी कस्टमरले चुज गर्नुभएको फुलहरू। कति यति सानो मान्छे फुलप्रेमी, यता हेर्नु। हेलो गाइज, म चाहिँ भर्खर ड्युटीबाट आएँ। अनि मेरोमा यहाँ एकजना मिस्त्री हुनुहुन्छ घरमा, खतरा बनाउँदो रहेछ नि त। बधाई छ, धन्यवाद। यहाँ प्लास्टिक ओछ्याएको, अब यहाँ पनि ओछ्याउने। अनि यो साइडमा चाहिँ एजेलिया राख्ने, अनि यो साइडमा यिनीहरू नै हुन्छ है। कति राम्रो राम्रो छ। अहिले चाहिँ कस्तो राम्रो देखेको क्या टनल खुल्ला। यहाँ पनि हेर्नु, मैले नयाँ ल्याएको साइक्लामेन, यो कलरको मेरो मऱ्यो कि, अनि नयाँ ल्याएँ। अनि यो पनि नयाँ ल्याएँ, यो पनि, यो सबै छ कलरको। व्हाइट चाहिँ ओभर डिमान्ड भएर ल्याएको मैले। यो हाइब्रिडहरू हो सबै F1। म चाहिँ किवी घारीमा यहाँ राखेको छ क्या एजेलियाहरू। अनि एजेलिया अब उयो गरेर सेट गरेर भारी लाएर पर राख्ने, पर लगेर पुरै सजाएर राख्ने। तर यहाँ क्रेटमा लगाएछु भनेको क्रेटै भेटिनँ त हौ। यहाँ हेर्नु न एजेलिया। खासमा चाहिँ योहरू सबै पटिङ गरिसकेको हो मैले भर्खरै, त्यही भएर यिनीहरू चाहिँ सेल गर्नको लागि रेडी छ। त्यही भएर यो रेडी सेल गर्न रेडी भएकोहरूलाई चाहिँ भित्र राख्छु, अनि पटिङ नगरेकोहरू चाहिँ यहाँ छ। यिनीहरू चाहिँ पटिङ गरेर मात्रै सेल गर्ने हो। एन्ड चाहिँ बाहिर लगाएँ है त है।
यो मौसम त के भइरहेछ, पानी नै मात्र पर्छ त, झरी आएको हो र। आमामामा, हेर्नु न पानी परेको यो फुलहरू। अनि आज चाहिँ हामी दुईजना बुढाबुढी भएर यो यसको नि यो फापर अनि त्यसपछि गहुँ अनि गहुँको पिठोको रोटी बनाएर खानु लागेको। यो गिलो रोटी बनाउने अनि रोटीमा चाहिँ यो लेटस छ नि, यो सलाद साग हामीले अस्ति रविबाट ल्याएको, त्यो रोपेको थियौँ क्या ठुलो ठुलो। अनि त्यो रोपेको पनि कति खानु खानु भ्याइसक्यौँ, कतिचोटि खाइसक्यौँ क्या हामीले यो। अनि एकदम काम दिइरहेछ। अनि धनियाँ प्याजहरू मासु लगाएर चाहिँ के भन्छ सोरमा के जस्तो रोल गरेर खाने क्या, नाम बिर्से, कटी रोल जस्तै हुन्छ नि, हो सेम त्यस्तै बनाएर खाने हो क्या, कटी रोलकै टाइपको। त्यसरी ऱ्याप गरेर खाने। हेर्नु ल, अहिले म तपाईँलाई डेमो देखाउँछु है। आजको हाम्रो बेलुकाको खाना।
आँपको बिरुवा आएको होइन?
यो चाहिँ हाम्रो सुकुटी है, रोटीमा लगाएर खाने। हेर्नु कस्तो मजाले। यो लसुन कस्तो मिठो हुन्छ यो पाकेको। टमाटर सिँगै हाल्ने। ल पहिला लेटेस्ट राख्ने अनि प्याज, ए प्याज, यो चाहिँ मासु। ल लसुन एकातिर भयो, मासु। त्यसपछि केचप लाउने। अब यसलाई यसरी मजाले रोल गर्ने क्या, हैन। यस्तो छ है, यम्मी यम्मी।